यो चाहिँ मकैको पिठो अब ढिँडो बन्दैछ है गाइस। ल हेर्नुहोस्, यो मकैको पिठो हो। बुढा भइसक्यो अरे यो पानी अरे बुढा भइसक्यो अरे। ल हेर्नु, पुन्यु दिनु। मकैको ढिँडो पाक्दैछ है यहाँ। चल्ला पऱ्यो त। धेरै पानी उम्ल्यो भने राम्रो हुँदैन।
ऐठीको भएको थियो, त्योभन्दा बढी सबै यो पुरै उम्ल्यो भने चाहिँ ढिँडो अलिक मिठो हुँदैन।
बिस्तारो झार्नु ल।
पिठो पुगेन।
ओहो, पोख्छ त है दाल त।
एकजनाले दाल, एकजना तरकारी बोक्नु मिल्दैन।
एकजनाले त सक्दैन त्यो, दुईजना भएर बोक्नुहुन्छ।
हजुर।
अरे यो चाहिँ ढिँडो हेर्नुहोस्, ढिँडो यति मिठो छ यो ढिँडो, के भन्नु र, सबको भाग भागमा ढिँडो छ।
तालमा तालमा हेर्नु, तालमा उता चाहिँ मजाले भयो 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 भन्नु।
यस्तो विकट गाउँमा गएको छ, मकैको च्याख्ला बाहेक केही पाउँदैन।
ल ल फेरि भनिदिनु।
सुप्प खाइदिउँ।
यो देखिरहेछ, जुम तानेको छ।
छ।
डायरिया भयो भने तपाईँको पेट सफा
आउँदैन।
होइन? वर्षमा 2-3 पल्ट ढिँडो खानुपर्छ अरे। जुन दिन पेट सफा हुन्छ त्यो चाहिँ पेट सफा हुन्छ, डायरिया भयो।
कस्तो मिठो हौ।
कोलो ढिँडो खानुपर्ने पेट सफा गर्नु।
भयो